नमस्ते, ज्वजलपा हजुरहरू सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल प्रधान फुर्सेन फ्यामिली भ्लगमा। र आशा गर्छु हजुरहरू राम्रै हुनुहुन्छ होला भनी है। र विशेष गरी साथीहरू, हामी जति पनि गोर्खा हाम्रो इन्डियामा छ, जति इन्डियादेखि बाहिर अल ओभर वर्ल्डमा छरिएर बस्नुभएको छ हाम्रो जति पनि गोर्खाहरू, उहाँहरूलाई सायद है 1986को आन्दोलनको बारेमा चाहिँ सायद थाहा छ होला। उहाँहरूले पनि अब आफ्नो बाजे बोजूको मुखबाट सुन्नुभएको होला, 1986को आन्दोलनमा चाहिँ यस्तो भएको थियो, उस्तो भएको थियो भनेर, होइन। र मैले पनि आफ्नो बाजे बोजूको मुखबाट अब त्यो टाइममा भएको अलिअलि है, 1986को आन्दोलन यस्तो थियो, उस्तो भएको थियो भनेर चाहिँ मैले पनि कता कता चाहिँ सुनेको छु है, सुनेको थिएँ। र यही 1986को आन्दोलनमा चाहिँ के भएको थियो, हाम्रो गोर्खे जातिहरूले कसरी आफ्नो एकता देखाएको थियो है, र यही कुरोहरूलाई चाहिँ हामी सामु है, हाम्रो जुन इतिहास छ त्यसलाई चाहिँ लिएर आएको छ है। जोन राईद्वारा निर्देशित र है ओखलढुङ्गी प्रडक्सनमा सञ्जीव सार्कीद्वारा चाहिँ है प्रड्युस गरिएको बमबहादुर पिक्चरले चाहिँ हाम्रो यो 1986को आन्दोलनलाई चाहिँ है हामीसम्म एउटा फिल्मको रूपमा चाहिँ लिएर आएको छ है। र म सबैजनालाई, हाम्रो जति पनि हुनुहुन्छ हाम्रो नेपाली उयसहरू है, दाजुभाइ दिदीबहिनी जति पनि हाम्रो गोर्खा जातिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो फिल्म चाहिँ 20 डिसेम्बरदेखि चाहिँ नजिकको थिएटरहरूमा, पिक्चर हलहरूमा चाहिँ लाग्दैछ है। र तपाईँहरू सबैजना गएर चाहिँ यो पिक्चर हेरिदिनुहोस् होला, हेरेर मनोरञ्जन लिनुहोस् होला, गरिदिनुहोस् होला। र मनोरञ्जन मात्र होइन है, आफ्नो जुन इतिहास छ त्यसलाई रिलिभ पनि गर्नुहोस् होला। त्यति बेला के भएको थियो त्यसलाई जिउनुहोस् पनि होला, किनकि यो कथा चाहिँ हामीले है त्यो टाइममा हाम्रो जुन गोर्खाहरूले गरेको थियो त्यसलाई बुझ्ने दिन हो, बुझ्नुपर्छ यस्तो गरेको थियो भनेर। र प्लिज तपाईँहरू सबैजना 20 डिसेम्बरको दिन चाहिँ यो बमबहादुर फिल्म हेर्नको लागि चाहिँ नभुल्नुहोला, नजिकको थिएटरहरूमा जानुहोस् होला है। र बमबहादुर एउटा है नेपाली चलचित्र मात्र होइन, यो ऐतिहासिक 1986मा दार्जिलिङमा जुन गोर्खाल्यान्डको लागि भएको आन्दोलनको क्रममा जुन हाम्रो गोर्खा समुदायले जुन जोस, सङ्घर्ष र अदम्य भावनाको हृदयस्पर्शी यात्रा हो। र राजसी हिमालयको स्मरणीय पृष्ठभूमिमा सेट गरिएको यो मनमोहक कथाले चाहिँ एउटा पुस्तालाई है परिभाषित गर्ने, पहिचान गर्ने, पहिचानको लागि साहसी र लडाइँहरूलाई चाहिँ एउटा है अब जीवन्त जीवन्त बनाएको छ है। सक्रियता, समुदाय र अटल आशाको उथलपुथलपूर्ण पानीमा नेभिगेट गर्दाखेरि चाहिँ है जुन हाम्रो पुर्खाहरूले देखेको सपनाहरू थियो, त्यो सपनाबाट प्रेरित भएर चाहिँ अहिले यो हाम्रो युवा पुस्ताहरूलाई चाहिँ यो बमबहादुर पिक्चरले चाहिँ है, फिल्मले चाहिँ एउटा प्रेरित गरेको छ है। किन भन्दाखेरि चाहिँ यो चलचित्रले आन्दोलनलाई उत्तेजित गर्ने क्रोध, शोक र दृढतालाई चाहिँ कथात्मक रूपमा चाहिँ एकदमै राम्रो रूपमा चाहिँ समातेको छ है, मतलब संलग्न गरिएको छ। अनगन्ती व्यक्तिहरूद्वारा गरिएको बलिदानहरू, टुक्रिएका परिवारहरू र विपत्तिमा चुप लागेर बस्न अस्वीकार गर्ने समुदायको एकताको है साक्षीको रूपमा चाहिँ यो पिक्चरले देखाइएको। लुकाउने है सिनेमोग्राफी र डरलाग्दो जुन साउन्ड सिस्टमहरू छ है, त्यो साउन्ड सिस्टमहरूको साथमा चाहिँ तपाईँले बमबहादुर पिक्चरले चाहिँ तपाईँलाई यस्तो संसारमा डुबाउँछ कि यहाँ यो चाहिँ हो, पक्का साँच्चै नै हो, हामी त्यो टाइममा नै थियौँ भन्ने है सपनाहरू वास्तविकतासँग चाहिँ टक्कर हुन्छ र दमनको विरुद्धमा एउटा खडा हुने चाहिँ साहस प्रदान गर्छ, होइन। र फिल्मको समृद्ध कथा कथनले चाहिँ आफ्नो विश्वास, समुदायको लागि लड्नुको मूल उद्देश्य चाहिँ जो कहाँसम्म हुन्छ त्यो चाहिँ प्रतिनिधित्व है गरेको छ। र जहाँ हिजोको सङ्घर्षहरू थियो है, आजको हृदयमा जुन आज यो छ त्यसलाई चाहिँ एकदमै प्रतिनिधित्व गर्दछ है। बमबहादुर एउटा अनुस्मारक हो कि साँचो शक्ति समुदाय हो र न्यायको लागि अथक प्रयासमा हुन्छ, होइन। र यो मार्मिक कथाको साक्षी हुने मौका तपाईँहरूले पनि नगुमाउनुहोस् है। गएर छिट्टै छेउैको थिएटरहरूमा प्रिमियर हुँदैछ। हामी तपाईँ सबैहरू जान चाहिँ त्यहाँ गएर यो पिक्चर चाहिँ, यो फिल्म चाहिँ के कस्तो बनेको छ र हाम्रो पिता पुर्खाहरूले चाहिँ यो गोर्खाल्यान्ड आन्दोलनको लागि चाहिँ कति मेहनत गरेको थियो, कति बलिदानहरू दिएको थियो है, त्यो बुझ्नको लागि चाहिँ हामी यो फिल्म चाहिँ आफ्नो थिएटरहरू, छेउको सिनेमाहरू घरमा हेरेर चाहिँ है, के भन्छ, हेरौँ। र बमबहादुर जुन गोर्खाल्यान्ड आन्दोलन 1986को आन्दोलन थियो है, जति बेला हाम्रो पिता पुर्खाहरूले जतिजनाले पनि अब यो टाइममा शहीद हुनुभयो, आफ्नो जन्मभूमिको लागि आफ्नो बलिदान दिनुभयो, उहाँहरूको लागि पनि मबाट चाहिँ अब हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हवस् त है, तपाईँहरूलाई के कस्तो लाग्यो? राम्रो लाग्यो भने अवश्य लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला। यही नै भन्न चाहन्छु। आजबाट चाहिँ म बिदा हुन चाहन्छु।